आज चाहिँ म पोखराको लास्ट अन्तिम दिनमा चाहिँ देख्न सक्नुहुन्छ एडभेन्चर्सको बथानको लागि चाहिँ आइसकेको छु। जिप लाइनदेखि लिएर एभ्री कुरा म गर्दैछु र यसको लागि तपाईँहरूसँग चाहिँ अफरै अफर पनि छ, देख्न सक्नुहुन्छ है। र आज मैले यही अफरहरू बिचमा चाहिँ केही नयाँ नयाँ एडभेन्चरहरू पोखरामा गर्न गइरहेको छु guys. I will show everything in this vlog. High ground adventure देख्न सक्नुहुन्छ तपाईँले। अब म चाहिँ यहाँ माइक्रोमा जाँदैछु। अब यहाँबाट चाहिँ मेरो सारङकोटको प्रस्थान हुँदैछ। सारङकोटदेखि चाहिँ म जिप लाइन हान्दैछु है। नेपाली भएपछि नेपालको गर्व गर्नुपर्ने त कुरै रहिरह्यो। यति राम्रो भ्यू सारङकोटदेखि देख्न सक्नुहुन्छ। जिप लाइन हान्दाखेरि यति राम्रो भ्युज। र म जिप लाइन हान्न आइसकेको छु, देख्न सक्नुहुन्छ। यो जिप लाइन चाहिँ तपाईँको चाहिँ एकदम फास्टेस्ट, एकदम स्टिपेस्ट भन्छ, 1.8 किलोमिटर। र यो चाहिँ तपाईँको सारङकोटदेखि एकैचोटि सर्रै हो, देख्न सक्नुहुन्छ। यति दामी भ्युज हेर्दै मैले यस्तो दामी एक्सपिरियन्स गर्दैछु गाइस। र तपाईँहरू कहिले गर्नुहुन्छ? ओके, अब चाहिँ जिप लाइन हाल्न रेडी भइसकेको छ। Oh my God. कतापट्टि हाल्नु पऱ्यो? ओके, तान्नु पऱ्यो होइन यसलाई?
Okay, sorry, ma'am. Again, have a nice ride. 5, 4, 3, 2, 1. Here we go. Straight and wide your leg.
Oh! Oh! Oh my God! अब फर्स्टमा चाहिँ डर लाग्छ जस्तो भइरहेको थियो, पछि ठिक छ, एकदम रमाइलो भयो। Oh my God. Okay. Okay. यो चाहिँ एकदम फन इन्टरटेनमेन्ट, हल्का चसक्क हो तर एकदम रमाइलो भ्यू हेर्दै। ओ my God, सारङकोटदेखि लिएर यहाँसम्म आउँदाखेरि it was very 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 good and good experience है। Thank you very much. रमाइलो रमाइलो, यत्तिकै हुनुपर्छ रमाइलो, योभन्दा बढी भयो भने चाहिँ गाह्रो हुन्छ। मान्छे त म सक्दिनँ। यो राम्रो एक्सपिरियन्स थियो मेरो लागि, लाइफको फर्स्ट टाइम मैले जिपलाइन गरेँ सारङकोट माथिबाट तलसम्म। अब यहाँबाट स्विङ, त्यही पनि मुटु टेस्ट हुँदैछ मेरो। अब फेरि अर्को मुटु टेस्ट हुँदैछ मेरो। मुटु त एउटै हो तर टेस्ट धेरै थरी भइरहेछ। अब स्विङको पालो। Thank you. My God, धेरै माथि माथि पुग्यो जस्तो लागिसक्यो मलाई। पुग्यो पुग्यो पुग्यो। अब अहिले चसक्क भइसक्यो यहाँ। भन्नुहोस् है, भएन? अब डर लागिसक्यो अब। भयो भयो, हँ रेडी भयो भयो। Oh my God! Oh no! Oh my God! यो टेस्टमा पास भयो कि भएन म? हट। एकछिन एकछिन त सत्सङ्गै भयो त। यो तल पनि यत्रो थोरै त छैन यो भ्युज फेरि, आमै तल हेऱ्यो भन्दाखेरि। Oh my God! यो मेरो एक्सप्रेसन आइरहेछ यहाँ। आमै, मै, मै। हो, पोखरा आएर यत्तिको चाहिँ गर्नुपर्छ है, किन भन्दाखेरि एउटा रमाइलो एडभेन्चर सबै कुराको अनुभव पाइन्छ।
त्यही भएर यतिको चाहिँ गर्नुपर्छ है। Like a bungee, it's a swing. तल हेर्नुहोस् यहाँ कस्तो छ। Right, okay, thank you. Okay, हल्का एडभेन्चर, हल्का रमाइलो, हल्का फन इन्टरटेनमेन्ट गरिसकेपछि अब फेरि म आइपुगिसकेको छु एटिभी टुर गर्नुको लागि। Look at this, देख्न सक्नुहुन्छ एटिभी। अब यो चलाएर चाहिँ अब म यहाँ लाइक एउटा रिफ्रेसमेन्ट, फन, इन्टरटेनमेन्ट, अनि त्यसपछि चाहिँ हल्का सफारी टाइपको होइन, सबै कुरा हुन्छ, सबै कुरा म देखाउँछु। कृपया भिडियोलाई नियमित रूपमा हेरिरहनु होला। ओके, अब चाहिँ देख्नुहुन्छ यहाँ म चढिसकेपछि यसको चाहिँ राइड उतैसित हुनेछ। देख्न सक्नुहुन्छ यहाँ गाउँ कहाँसम्म पुगेको छ, सानो सानो भिडियो भएको छ र यसको एक्सपिरियन्स त म तपाईँलाई देखाउनु पुरा राइड गर्छ केटाहरू अगाडि गइसकेको छ। Look at this, होइन, अलिकति बाटोहरू चाहिँ अलिकति डेन्जरस छ गाइस, त्यही भएर बिस्तारै भ्लग गरौँ है। Oh my God. यो ओके, धुलुमुलु गर्दै हामी चाहिँ यहाँ जङ्गलको बिचतिर आइपुगिसकेका छौँ है। राइड गर्दाखेरि अलिकति पहिला प्रिपेयर्ड भएको थिएन म, गियरहरू खासै लिएर आएन, त्यति गर्दाखेरि अलिकति ह्यान्डली भ्लग बनाउँदाखेरि गाह्रो भयो, सो मैले गरिनँ। But it was fun entertainment, like jungle safari, lake साइडको एकदम कुनापट्टिको भ्यूहरू हेर्दै राइड हुन्छ। कति रोड वाज अफ रोड है, त्यसैले गर्दा अलिकति धुलोमुलो त छ नै, बट लाइफमा यस्तो एकचोटि चाहिँ गर्नुपर्छ guys, because for some refreshment like trekking होइन, यसले पनि एकदम रमाइलो इन्टरटेनमेन्ट